मतदानको मिति नजिकिँदै जाँदा दलहरूले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिएका छन्। विभिन्न राजनीतिक दलहरूले संगठन सुदृढीकरण, कार्यकर्ता परिचालन र मतदाता भेटघाटलाई प्राथमिकता दिँदै गाउँ गाउँमा जनसभा, घर दैलो र डिजिटल प्रचारलाई तीव्रता दिएका हुन्। यसैगरी युवामुखी एजेन्डा र सामाजिक न्यायका मुद्दालाई जोड दिँदै विभिन्न जिल्लामा अन्तर्क्रिया लगायतका कार्यक्रम पनि आयोजना भइरहेका छन्। आफूलाई नयाँ शक्ति दावी गर्ने केही दलहरू सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको अभियानलाई मुख्य नारा बनाउँदै सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारलाई व्यापकता दिइरहेका छन्। निर्वाचन केन्द्रित दलहरूको बढ्दो गतिविधिबारे राजनीतिक विश्लेषकहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। यसपटक दलहरूको सक्रियता विगतको तुलनामा बढी व्यवस्थित र रणनीतिक देखिए पनि एजेन्डाको स्पष्टता र विश्वसनीय भने झनै चुनौतीपूर्ण बनेको छ।
केही भ्रमपूर्ण कुरा छर्ने काम त निर्वाचनको बेला हुन्छ, अहिले पनि भइराखेको छ। जस्तो मान्छेहरूले गर्न नसक्ने कामहरू अलि बढी बाचा गर्ने अनि अलिकति नक्कल पार्ने, कहिल्यै नभेटेका वृद्धहरूलाई गएर ढोग्ने, अनि कहिल्यै गएर चाहिँ मन्दिरका ढोकामा गयो भने हे यस्तो मन्दिर भनेर फनक्क फर्किनेहरू गएर चन्दन टिका लाएर हिँड्ने, अनि यो ढोगी जोगीहरूले ओढ्ने यो ओम नमः शिवाय लेखेका वा यस्ता खालका हुन्छन् नि, ओम लेखेका या स्वस्तिक छाप भएका ती ओढ्नेहरू गएर ओढेर फोटो खिचाएर पठाउने, अनि माला रुद्राक्ष माला भिरेर हिँड्ने, मतलब यी विचित्र विचित्र खालका केही शैलीहरू देखिएका छन्। त्यो सबैलाई थाहा छ यो ढोङ हो र यो पाखण्ड हो भनेर। यो निर्वाचनको समयमा यस्तो पाखण्ड र ढोङ हुन्छ।
यसपटक चुनावी गतिविधिमा उत्साह र चुनौती दुवै देख्न सकिन्छ। अधिकांश राजनीतिक दलहरूले शान्तिपूर्ण ढंगले चुनावको प्रचार प्रसार गरिरहेका छन्, जसका कारण लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउन सहयोग पुगेको र यो लोकतन्त्रको सुन्दर पक्ष भएको राजनीतिक विश्लेषक आनन्दराम पौडेलको बुझाइ छ।
योभन्दा अघिल्लो 3 वर्ष, 3.25 वर्ष अगाडिको निर्वाचन हेर्छु, सम्झन्छु, अहिलेको निर्वाचन हेर्छु। अनि अहिलेको निर्वाचन त एकदम सभ्य शिष्ट, त्योभन्दा तुलनात्मक रूपमा हामी अलिकति प्रोग्रेस गरेछौँ कि, अलि सभ्य हुन थालेछौँ कि, अलि मान्छे जस्तो हुन थालेछौँ कि जस्तो लागिरहेछ। र अहिलेको चाहिँ जुन निर्वाचन जसरी भइरहेछ, अब फट्टाफुट्टा एक दुईवटा कुराहरू, अब भनौँ न एक दुईवटा कहिलेकाहीँ फट्टाफुट्टा मात्रै, त्यो एकाध मात्रै छ। मान्छेलाई के भन्छ भने केही भेट्टाएपछि, ज्ञान भेट्टाएपछि, केही जानकारी भेट्टाएपछि, नौलो जानकारी भेट्टाएपछि त्यो चाहिँ वास्तवमा सेयर गरिहाल्न हतार हुन्छ र उसलाई हतार गरे, त्यो हतार गरे मात्रै हो। अब त्यसले गर्दाखेरि त्यो एउटा नै आयो प्रश्न हामीहरूको उसमा।
ठूला दलहरूले आफ्नो पुरानो प्रभाव जोगाउन सक्रियता बढाएका छन् भने नयाँ र साना दलहरूले वैकल्पिक राजनीतिक र परिवर्तनको एजेन्डा देखाएर मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्। यद्यपि केही क्षेत्रमा मतदाताको उत्साह अपेक्षाकृत कम देखिन्छ, जसले दलहरूलाई अझ विश्वसनीय एजेन्डा र स्पष्ट योजना प्रस्तुत गर्न दबाव सिर्जना गरेको छ। दलहरू चुनावी गतिविधि सतहमा सक्रिय देखिए पनि मतदाताको मन जित्ने प्रतिस्पर्धा अझै खुला र रोचक चरणमा पुगेको अनुमान गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।